तर खासमा भने हामीले बत्ती नानी अधिकारी भन्ने मान्छेको, पुरानो मान्छेको 50 सालमा किनेको जग्गा हो।
नक्कली भए यत्रो ब्याङ्कमा यो घरको लागि धेरै के अरे ब्याङ्कले लगानी गरेको छ क्या, त्यो त लोन कसरी दियो त? नक्कली भए त्यो ओगटेर बसेको भए नक्सा कसरी के अरे पूर्जा भयो? त्यसपछि पूर्जा भएपछि फेरि नक्सा कसरी पास भयो?
सुकुम्बासीको नाममा चाहिँ तपाईँको चाहिँ घर भाडा लाएर करोडौँ पैसा खातामा राखेर हिँड्ने, हामीलाई त्यो फाइभ स्टार होटलमा खाना नखाँदाखेरि हामी मर्नु हुँदैन।
मस्त अब सुकुम्बासीहरूलाई मस्त एउटा ठुलो हलमा अब सुताएर लडाएर एकै ठाउँमा राखिदिएको छ।
यो भत्काएको चाहिँ मलाई जायज लागिरहेको छ, तर ठेट सही सुकुम्बासीको चाहिँ केही व्यवस्था गर्नै पर्छ बालेन सरकारले।
तर खासमा भने हामीले बत्ती नानी अधिकारी भन्ने मान्छेको, पुरानो मान्छेको 50 सालमा किनेको जग्गा हो यो जग्गा।
यो चाहिँ
अब अहिले अब हल्लै हल्ला छ, आउँछ टोली आयो भने चाहिँ तपाईँले पनि भन्नुहोस् को मुख्य कमान्डर को, यसो अब भत्काउने टोलीको नेतृत्व कसले गरेको छ, त्यसलाई पनि कुरा बुझाउनुहोस्, अब सम्झाउनुहोस्, के भन्नुहुन्छ।
अहिले सोधेको अघि पनि हामीले, अघि मैले के
त्यति कोही कसैले कुरा लगाएको भरमा कोही कसैले यस्तो गर्यो बिना प्रमाण, त्यसै त भत्काउन हुँदैन, मिल्दैन।
होइन, बिहानै मैले सोधेको, बिहानै सोधेको माथिबाट आदेश के आउँछ, अनि अहिले हामी भन्नु सक्दैनौँ। अनि तपाईँहरूको पूर्जाहरू, तपाईँहरूको कागजपत्रहरू तयार पार्नुहोस्, बस्नुहोस् भन्यो।
हो, आफ्नो प्रमाण गर्नुहोस्, भन्नुहोस्।
अनि हामीले त त्यति त गरेर बसेको।
ल आउनु तपाईँलाई, ल हाम्रो कागज छ, हामीले कर तिरेको छ, हाम्रो तपाईँको लाल पूर्जा छ, कर तिरेको छ। अब उसको अदालतले कहाँ छ भने कुन अदालतले भत्काइन्छ त?
अदालतको पनि कागज छ, हेर्नु न।
अनि होइन, हेरे टाँसिरहेको छ, हामी हेरिरहेको छ, टाँसिरहेको छ।
हजुर हजुर, त्यो अदालतको पनि कागज छ, सबै छ। अब देखाउने कुरा हामीले सबै देखायौँ, अझै पनि अब भत्काउनै आउँछ भने अब के छ।
खाली तपाईँहरूले सामान गरिसक्नु, खाली गर्दै हुनुहुन्छ किन?
खालि त अब भाइहरूले अब किनभने उनीहरूको त्यो डिजीको सामानहरू त, बिगमार्टको सामानहरू त अब भत्काइ नै दियो भने त अब हामीले क्षतिपूर्ति दिनु सक्दैनौँ। त्यो भएर उनीहरूको सामानको त सुरक्षा आफै गर्नु पर्यो। अब त्यही भनेर हामीले ल सुरक्षा गर भन्यौँ। अब नगर विकासको मान्छे, नगरपालिकाको मान्छेहरूले पनि माइकिङ गरेको गरेको आफ्नो सामानको सुरक्षा आफै गर्नु होला, धोबी खोलाको नजिक आसपास बस्ने मान्छेहरूले भनेर भनेको हुनाले उहाँहरूले लाने भन्नुभयो, हुन्छ। अब हामी त जिम्मेवारी लिनु सक्दैनौँ त, उहाँहरूको यत्रो यत्रो कुराको पनि कति महँगो हुन्छ होइन। यहाँ आफ्नै त यहाँ लोन तिरिसकेको छैन, अर्को त्यो बस्ने मान्छेहरूको पनि तिर्नु थाल्यो भने आफ्नै यत्रो घर जान्छ भनिरहेको छ, आफूलाई टेन्सन छ। त्यही भएर
कति जग्गामा बनेको, कति क्षेत्रफलमा बनेको घर हो यो? कहिलेदेखि बस्नु भएको छ?
यो 5 आना 6 आना यो घर चाहिँ हामीले किनेको छ, 50 सालमै किनेको यो जग्गा होइन। तर यो के अरे यहाँ बस्नु थालेको चाहिँ, यो घर बनाएको चाहिँ कति वर्ष भयो? धेरै भएको छैन यो बनाएको चाहिँ, 4-5 वर्ष भयो कि जस्तो लाग्छ मलाई।
भूकम्प पछि नै बनेको हो यो घर। त्यसो भए भूकम्प पछि नै बनेको।
हजुर, भूकम्प पछि नै बनेको हो जस्तो लाग्छ मलाई। के
तर यहाँको स्थानीय बासिन्दाहरूले त भूकम्प अघि बनेको भन्नु
अघि हो कि पछि हो मलाई यकिन थाहा छैन, तर किन्नु चाहिँ हामीले 50 सालमै किनेको, त्यो पुरानो पूर्जा हामीसँग छ।
कति पैसा हालेर किन्नुभयो त्यो समयमा तपाईँहरू?
अब त्यो बेला त अब सुन 8000 तोला थियो, अहिले 3 लाख पुग्यो, त्यो त भन्नै मिलेन। अब त्यो बेला त अब सस्तै थियो जग्गाहरू होइन, अब अहिले कहाँ पुग्यो, अब त्यस्तै हो।
अब यो त ठुलो मान्छेको, ठुलो नेताहरूको यस्तो यस्तो भन्ने पनि बाहिर आइरहेको छ नि, यसो के हो खासमा?
त्यो होइन, कसैको छैन, होइन, ठुलो नेताको कसै केही पनि छैन।
हामीले केही देख्यौँ यसको बारेमा भनिदिनु न। भूमाफिया के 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 भन्ने पनि आयो।
अब भूमाफिया त भनिरहेछ, तर भूमाफिया हामी होइन, हामी सुकुम्बासी पनि होइन, भूमाफिया पनि होइन, हामीले जग्गा पैसा लगाएर किनेको हो, त्यति नै हो।
भन्दैमा भूमाफिया हुन्छ त, अब छोड्दैन मान्छे।
तपाईँले चाहिँ यो जग्गा किन्दा चाहिँ सरकारी जग्गा हो भन्ने चाहिँ थाहा भएन है
होइन, त्यो तिनवटा कुरा भयो। यसरी सुन्नुहोस् न, अब धेरै चाहिँ
सरकारी
पहिले चाहिँ।
नि अनावश्यक कुराहरू नगरौँ कि हाम्रो मिडियाकर्मी साथीभाइहरूसँग होइन गर्ने हो।
जग्गा भन्ने थाहा भएन, सरकारी थिएन, उनीहरूको पूर्जा किनेको, उनीहरूले पूर्जै बेच्यो, हामी पूर्जा किनेको।
अब यो
उनीहरूले पनि सरकारी जग्गा कब्जा गरेर
भनेन
सरकारी जग्गा
बसेको,
भनेन भनेन, होइन, पूर्जा किनेको।
ओगटेर सुकुम्बासी भएर बसेको होइन नि त, होइन? हामीले त खुद नियमअनुसार चाहिँ राजस्व तिरेर पूर्जा लिएको जग्गा हो नि त 15 वर्ष अगाडि।
उनीहरूले चाहिँ नमजाले तपाईँहरूले झुक्क्यायो होइन? उनीहरूले चाहिँ जसले जग्गा किन्नुभयो।
अब खै झुकाएको हो कि त्यो सबैले किन्दा होइन, सबैले पूर्जै किनेर बस्ने हो।
त्यसैको भएर पूर्जाकै आधारमा होइन, नक्कली थियो भने कसरी दियो त मान्छे? त्यहाँ नक्सा कसरी पास भयो? होइन, नक्सा
त्यस्तो हो भने त तपाईँहरूलाई जसले जग्गा बेच्यो त्यसलाई पनि त कारवाहीमा दायरामा ल्याउनु पर्ला, होइन?
हुनुपर्छ, उनीहरूले
त्यो पूर्जा
होइन, तपाईँहरूलाई
पर्छ।
बनाउने मान्छेलाई पनि हुनु पर्यो।
जसले बेच्यो नि त यो जग्गा।
अनि नक्कली भए यत्रो ब्याङ्कमा यो घरको लागि धेरै के अरे ब्याङ्कले लगानी गरेको छ क्या, त्यो त लोन कसरी दियो त? नक्कली भए त्यो त ठिक बेठिक भने छानेर त गर्दो एउटा कुरा।
अनि नगरपालिकाले पनि इजाजत पत्र दिएको छ घर बनाउनु भनेर होइन।
दोस्रो कुरो चाहिँ नि अब वडाले के अरे चाहिँ नि अब चाहिँ नि नक्सा पास गरिदिएको छ, हामीले राजस्व तिरेको छौँ होइन, वर्षौनी चाहिँ हामी चाहिँ मालपोत तिर्छौँ, के अरे राजस्व तिर्छौँ होइन। त्यस पछाडि के हो भन्ने कुरामा चाहिँ नि लु भनेर अनि अदालतको राम्रो फैसला गरिदिएको छ, यो व्यक्तिको जग्गा हो, सरकारी होइन भनिदिएको छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो पनि तिनवटा प्रश्न के, एक त हामीले चाहिँ नि ऐलान जग्गामाथि ओगटेर बसेको भए नक्सा कसरी के अरे पूर्जा भयो?
त्यसपछि पूर्जा भएपछि फेरि नक्सा कसरी पास भयो, नक्सा पास भएपछि फेरि चाहिँ नि बिल्डिङ बनाउने कुरा नक्सा पास भएपछि ब्याङ्कले कसरी लोन दियो होइन, यी सबै कुराहरू छ नि त।
यो इजाजत नगर विकासले पनि त, नगरपालिकाले पनि त इजाजत पत्र दिएको छ।
त्यसले गर्दा चाहिँ यस्ता कुरामा सबै उसैले गरे हो नि। त्यसले गर्दाखेरि मेरो अन्तिममा तपाईँहरूलाई के भन्छु भने यो चाहिँ नि जुन अब जति पनि प्रमाणहरू टाँसेका छौँ नि, यदि त्यो नक्कली हो भनेदेखि नेपाल गभर्मेन्टले अथवा चाहिँ वडा कार्यालय र नगरपालिकाले क्यान्सल गरिदिनु पऱ्यो। अनि त्यसको के को आधारमा बस्ने होइन। त्यसले गर्दा कि यो सदर मानिदिनु पऱ्यो सम्बन्धित सरकारको निकायहरूले, या त सबै यो उनले दिएको प्रमाण क्यान्सल गरिदिनु पऱ्यो कि कसो भन्नु न, सबैको हुनु पऱ्यो।
हाम्रो मात्रै होइन, सबैको नि बदल गर्नु पर्यो, सबैको, हाम्रो एकजनाले मात्रै
त्यसरी चाहिँ नि मान्छे दुई चारजना कुरा लाए होइन, यो गर् त्यो गर भन्यो त्यो गर्नु मिल्दैन होला जस्तो लाग्छ कि मेडिकल साथीहरूलाई।
के छ अब तपाईँले चाहिँ अनि खाली गर्न भनेको थियो कि तपाईँले स्वयं आफै खाली गर्नुभयो घरहरू?
ल छैन, अहिलेसम्म केही छैन, केही गरेको छैन अहिलेसम्म, सूचना केही दिएको छैन। खालि हामीले सुनेको चाहिँ माइकिङ गर्ने बस्ने होइन, हिँड्ने नगर प्रहरी हिँडेको देखेको हो, त्यति मात्रै हो।
तपाईँहरूलाई चाहिँ आधिकारिक रूपमा केही पनि आएको छैन।
आधिकारिक केही छैन, किन यत्रो प्रोपर्टी छ होइन, ब्याङ्कको लोन छ, हामीले विधिवत रूपमा चाहिँ राजस्व तिरेर जग्गा लिएको हो।
केही पनि खबर आएको
हामी यहाँ बसेर जग्गा पनि दर्ता गरेर बसेको मान्छे पनि होइन, हामी बस्दा खाने मान्छे पनि होइनौँ होइन। अर्को जग्गा लियौँ, घर बनाउनेमा निवेदन हाल्यौँ चाहिँ नगरपालिकामा वडामा, उनीहरूले नक्सा पास गरिदियो, राजस्व लियो होइन, इजाजत दियो चाहिँ पर्मिसन, अनि के अरे अर्को सम्पन्नता दिएको छ।
इजाजत दियो।
त्यसरी चाहिँ नि एउटा भ्रम फैलाएर मान्छेलाई चाहिँ नि टर्चर गर्ने होइन, अथवा त्यसो गर्नु मिल्दैन नि। यो त अमानवीय व्यवहार भयो कि।
त्यो घर चाहिँ कति करोडमा बनेको रहेछ, यसो खुलाउन मिल्छ थोरै?
अब त्यो अर्को समयअनुसार कुरा हुन्छ, पहिला अहिले सस्तो, अहिले महँगो, पछि झन् महँगो हुँदै जान्छ होइन।
लगभग कति जतिको क्षति हुने भयो यो भत्कियो?
अब यो त क्षति हुँदै के हो, यिनीहरूले चाहिँ नि यो घर हटाउने भत्काउने भनेको छ त, भनेको छ उनीहरूले गर्छन्
अनुमानित तपाईँहरूको
नै यति भत्काइहाल्यो भने
होइन। मलाई त अहिलेसम्म यो के को आधारमा यो चाहिँ भत्काउँछन् होइन, मैले यत्रो कुरा गरेँ नि होइन, होइन यत्रो तपाईँहरूसँग कुरा भयो, यो सबै पुर्जा हेर्नु भएको छ, राजनीतिको कुरा छ, अदालतले फैसला गरिदिएको छ होइन।
यो हामीलाई थाहा छैन, मिडियाकर्मी साथीभाइहरूले सोधिदिनुहोस् दाजु। हामीलाई त केही पनि भनेको छैन, माथिबाट को आदेश
भनेपछि कतिचोटि क्षति हुँदैन भत्काउँछ भन्ने कुरै भएन, यो भत्काउनै हुँदैन नि, कसरी के को आधारमा भत्काउने होइन। यदि मैले अघि भने त तपाईँहरूले यसरी भत्काइ हिँड्ने हो भने पूर्जा भएको नक्सा पास गर्ने उनीहरू चाहिँ नि होइन, राजस्व बुझ्ने उनीहरू, सम्पन्नता दिने उनीहरू, अब उनीहरूले कि यो सबै क्यान्सल यो चाहिँ नक्कली भनिदिनु पऱ्यो होइन। मैले भने नि तपाईँहरूलाई, कुनै सरकार चाहिँ ओगटेर हामी चाहिँ सुकुम्बासी भएर बसेको होइन। यदि सरकारले नै यदि सुकुम्बासी सरकारी जग्गा थियो भने सरकारले बेच्दाखेरि राजस्व किन लियो, पूर्जा किन हामीलाई दियो होइन? कि त्यो कुरा सबै बदल गर्नु पऱ्यो होइन भने सरकारले त दुःख मिहिनेत गरेर कमाएर बनाएको घर बास के अरे भन्छ नि घाँस बास कपासको लागि बनाएको घरहरू यसरी चाहिँ जब चाहिँ भत्काइदिने कुरा चाहिँ गैर कानुनी कुरा हो। किनभने त्यो सबैभन्दा हाम्रो ठुलो कुरा भनेको त के अरे सम्मानित अदालत हो नि त, सम्मानित अदालत हो नि होइन।
सरकारी कर्मचारीहरूकै ठुलो महत्त्वमा यो भइरहेको त होइन नि।
अदालतले चाहिँ के फैसला गर्दैछ हेर्नुहोस् न।
चुक्या छैन। बालन शाहले रासपाकै मान्छेको घर पनि भत्काएको जस्तो लाग्छ मलाई हेर्नु होइन। इभन मैले रासपालाई मतदान पनि गरेको मान्छेको परिन हो होइन, क्लियर कुरा हो। किनभने चाहिने कुरालाई चाहिँ अरू राजनीतिक दलहरूले पनि जनताले पनि समर्थन गर्नुपर्छ। किनभने यो पहिले देश र जनता, त्यसपछि मात्रै पार्टी परिवार आउँछ हेर्नु है। अब म प्राथमिकता भन्यो पोलिटिक्स गर्ने मान्छेले, समाजसेवा गर्ने मान्छेले भन्नु भने त त्यो समाजसेवा भएन नि त। समाजसेवा भनेको त समाजको एकपृष्ठ सेवा हो होइन। अब कागजमा चाहिँ समाजसेवा भन्ने, अब व्यवहारमा चाहिँ तपाईँको चाहिँ व्यक्तिगत सेवा, आफ्नो मात्रै घर बनाउने, अग्ला अग्ला घर बनाउने, तपाईँको चाहिँ सुकुम्बासीको नाममा चाहिँ तपाईँको चाहिँ घर भाडा लाएर करोडौँ पैसा खातामा राखेर हिँड्ने, त्यो त भएन नि त। अब हिजो शान्तिनगरमा अस्ति घर भत्के, थापथलीमा भत्के हेर्नु, त्यहाँ मैले पनि हेरेँ चाहिँ 5 तले घरहरू ब्याङ्की छन्, भाडामा फ्ल्याट 50,000 भाडामा लगाएर छन् हेर्नु।
सङ्खमूलमा त सबै भाँडामा लागेका घर छन्।
शङ्खमूलमा तपाईँको चाहिँ हाम्रो बानेश्वरमा 10 नम्बर वार्ड, यही वार्ड पर्छ 10 नम्बर वार्ड थियो, त्यहाँ तपाईँको चाहिँ पुरै छ हेर्नुहोस् होइन। अब त्यहाँ के छ भने त्यो यति भोट छ मेरो, 400 भोट छ मेरो, 500 भोट छ भन्दै ती सुकुम्बासीका नाममा ब्ल्याकमेल गर्दै आउँछन् त्यहाँका जनताहरू। त्यो त्यस्तो छ समस्याहरू। अनि त्यो भएपछि नेताहरू पनि के छन्, लोभले छ नि, ए मेरो त 1000 भोट त्यहाँ आउने रहेछ, मलाई त के भयो र, म किन त्यहाँ बेकारमा फस्ने भनेर साइड लाग्ने हेर्नु, त्यो भएन नि त। भोट आओस् कि नआओस् होइन, पहिले त देश र समाज चाहियो। अब हेर्नु त, यहाँ हेर्नु त, यहाँ घर भत्काएको छ, यो भत्काएको घरहरूले गर्दाखेरि यो बाटो कति साँघुरो छ हिँड्न, त्यसले कति सजिलो हुन्छ गाडी हिँड्न पास गर्नलाई, जामले काठमाडौँ कस्तो नराम्रो देखिएको छ। अनि देश बलियो राम्रो बन्नलाई यातायातलाई को सुविधाहरू चाहिँ राम्रो हुनका लागि बाटो फराकिलो चाहिन्छ। बाटो फराकिलो हुनका लागि तपाईँको के छ भनेदेखि चाहिँ नम्बरी जग्गा भए पनि, नम्बरी घरहरू भए पनि भत्काउनुपर्छ। तर ती घरहरू चाहिँ उचित मापदण्ड दिएर, उचित एउटा चाहिँ क्षतिपूर्ति दिएर भत्काउनुपर्छ।
क्षतिपूर्ति दिएर।
हेर्नुहोस्, अब त्यहाँ ओइलिने जग्गा त किन नभन्ने, राज्यकै नाममा छ त जग्गा होइन, आफ्नो राज्यको आफ्नो नाममा भएको जग्गा राज्य जति बेला जस्तै तपाईँको नाममा भएको जग्गा, हाम्रो नाममा भएको जग्गा जति बेला पनि घर बेच्न सक्छौँ हामी, जति बेला पनि बेच्न सक्छौँ, हाम्रो अर्को ठाउँमा किन्न सक्छौँ। त्यसै गरी राज्यले आफ्नो जग्गा भत्कायो, यसमा खासै ठुलो काम गरौँ भन्ने पनि होइन, तर कार्यान्वयन गर्ने सिलसिलामा मलाई लाग्छ यो 100 वर्षको चाहिँ एउटा सबैभन्दा ठुलो काम हो भन्छु, विकासको फड्को हो। यसलाई चाहिँ मलाई लाग्छ सबै नागरिकले समर्थन गर्नुपर्छ। यदि कोही ओरिजिनल्ली सुकुम्बासी वा केही छन् अन्य अथवा न्याय छन् भने समाजले उहाँहरूलाई चाहिँ कन्भिन्स गर्नुपर्छ भन्छु। उहाँहरूलाई चाहिँ एउटा खाना बस्न पाउनु भएको छैन भने पनि त्यो व्यवस्था पनि गर्नुपर्छ। त्यो हामी पनि गर्छौँ हेर्नु, त्यसको चाहिँ एउटा फेरि पनि बढावा दिएको भन्ने म ठान्छु। धन्यवाद।
यो ओइलिने जग्गालाई तपाईँको घुसपेट गरेर आफ्नो नाममा लाल पूर्जा ल्याएको त्यसलाई के कस्तो कारवाही
त्यो छानबिन हुनु पर्यो हौ।
त्यो क्रिमिनल हो, छानबिन भएर त्यसलाई क्रिमिनल, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, कडा कारवाही गर्नुपर्छ।
त्यो त यहाँ यो सबै घरै घर यो सब ओइलिने जग्गाहरू यहाँ लाल पूर्जा आफ्नो घुसपेट गरेर
ओलेन जग्गालाई नाममा ल्याएको छ भने त्यो त ठुलो कानुन लाग्छ, त्यो मिल्दै मिल्दैन,
यहाँ त सब भूमाफियाहरू नि यहाँ त सबै।
त्यो मिल्दै मिल्दैन। त्यो तपाईँको त्यही त मैले हजुरलाई भने नि, त्यो असली रूपमा कसले गलत गरेको कसले सही गरेको छ छानबिन गर्ने, बिना तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ पूर्वाग्रह आग्रह होइन, अनि छानबिन गरेर गलत गरेकोलाई चाहिँ कानुन बमोजिम कारवाही गर्ने।
यो त हाम्रो पहिला सबै ढुङ्गेधारा खानेपानी ठाउँ हो यो त।
तपाईँहरू यहाँ पानी खानुहुन्थ्यो होइन त पहिला खसेर यहाँ, अनि हेर्नुहोस् हेर्नुहोस्,
यहाँ यहाँनिर पानी खाने ठाउँ यो सबै यो तपाईँको ओइलिने जग्गालाई घुसपेट गरेर सबैले घर बनाएको त्यो लाल पूर्जा निकालेको छ कि।
त्यो त भएन नि त, हेर्नु त त्यस्तो हुन्छ त।
त्यही त, त्यसलाई त त्यो जस्तै उयो घर पनि यस्तोहरू सब ओइलिने जग्गा यो सबै घुसपेट गरेर तपाईँको लिएको, त्यसलाई कस्तो कारवाही हुन्छ?
त्यस्तोलाई झन् अझैसम्म कारवाही हुन्छ, त्यो प्रमाणित भयो भने।
प्रणाली त अब गर्न सक्नु पऱ्यो नि, त्यो भूमाफियाहरूले गर्छ गर्छ
होइन, गर्छ गर्छ। तपाईँ यहाँ ढुक्क ढुक्क हुनुहोस्। अब भूमाफियाको जस्तै 1-2 वर्ष यो सरकार टिक्यो भने, 2 वर्ष टिक्यो भने, म पनि तपाईँ जस्तो नागरिक हो हेर्नुहोस् होइन, तपाईँको 2 वर्ष सरकार टिक्यो भने धेरैको खुस्किन्छ, त्यो घर खुस्किन्छ, तनाव हुन्छ धेरै।
चाँडो हुन्छ चाँडो यसलाई चाहिँ कारवाही गर्नुपर्छ।
त्यो सिम्टम देखिरहनु भएको छ तपाईँले।
तपाईँको मालपोतमा पनि तपाईँको जग्गा पास गराउँदाखेरि कित्ता काट गर्दाखेरि होइन
अब काहीँ तपाईँ हामी हेर्नुहोस्, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, उहाँ पनि एउटा युवा हुनुहुन्छ, यदि त्यस्तो देख्नुभयो भने तपाईँ हामी सबले छ नि
हो नै
हामीले त खुद हामी खानेपानी नै हो नि यो त
यस्तो यो जनताको अगाडि ल्याएर नङ्ग्याउने हेर्नुहोस्
एकदम
हाम्रो त।
हेर्नुहोस्,
यो जस्तै कर्मचारी छ होइन, तपाईँको मालपोतमा कित्ता काट गर्दाखेरि मालपोतमा पास गर्दाखेरिको जो मान्छे छ नि त्यसलाई पनि हदसम्मको कारवाही भएको त्यसलाई पनि हो कानुनको दायरामा ल्याउनै पर्छ उनलाई पनि।
जोसुकै होस् तपाईँ हामीले गुन्द्रुक र भात खान तयार हुनुपर्छ।
बस बस बस
हामीलाई त्यो फाइभ स्टार होटलमा खाना नखाँदाखेरि हामी मर्नु हुँदैन, तर के गर्नु पर्यो भने ल्याउनै पर्छ।
ती घुसिया कर्मचारीलाई पनि कानुनको कटघरामा उभ्याउनै पर्छ, उभ्याउनै पर्छ।
त्यो त हाम्रो माग त अब तपाईँको के छ भन्दाखेरि
जोसुकै कर्मचारीदेखि लिएर आर्मीदेखि प्रहरीदेखि तपाईँ, त्यही भएर सरकारले हेर्नु त 62 63देखि पछाडिको छानबिन गर्छु भनेको छ नि, तर छानबिन गर्छु भनेर मात्रै भने गर्नु पर्यो। सुकुम्बासीको जग्गा हटाउँछु भन्नु हटायो नि त, देख्यौँ नि हामीले, देख्यौँ नि त।
हो ए हो
त्यसै गरी घुस खाने मान्छे जो छ, म भए पनि, उहाँ दाइ भए पनि, तपाईँ भए पनि, जोसुकै होस्, पत्रकार होस् कि वकिल होस् कि जो होस्, छोड्नु भएन हेर्नु,
सरकारी लाल पूर्जा कटाउनेलाई तिनीहरूलाई एकदमै कारवाही हुनुपर्छ।
कडा कारवाही हुनुपर्छ।
कडाभन्दा कडा कारवाही हुनैपर्छ।
हाम्रो माग चाहिँ त्यही हो तपाईँको।
यदि भएन भने यहाँहरूले फेसबुकमा स्ट्याटस हाल्नुहोस्, फोटो हाल्नुहोस् होइन, अब एउटा फेसबुकमा पनि ठुलो माध्यम हो सामाजिक सञ्जालहरू, टिकटकमा भिडियो हाल्नुहोस् होइन,
हामीसँग पुरा ढोकेदार खानेपानीको फोटो सहित छ बस्छ त यो।
हो सबै ठाउँमा जाने होइन, अनि सबै ठाउँ प्रहरीलाई दिनुहोस्। हो एकदम
कर्मचारीदेखि लिएर न्यायाधीश, सर्वोच्चका न्यायाधीशहरूलाई देखि, किनभने उनीहरूको पनि क्षति भयो।
सबैले हाल्नुपर्छ।
कसैलाई छोड्नु हुँदैन,
उनीहरू पनि पैसा खाएर त
उनीहरू
देख्ने कुरा आएन हेर्नुहोस्।
गरे हो नि, पैसा खाएर त गरे हो नि तिनीहरूले पनि।
छैनौँ क्या हो,
कसैलाई त्यो मैले भन्न, यदि कसैले पनि कारवाही गरेन भने तपाईँ हामी नेपाल जनता छौँ नि,
सरकारी जग्गालाई व्यक्तिगत जग्गालाई
हामीले गर्छौँ
जनता उत्रिने के, जनताले कारवाही गर्नु
कर्मचारीले पनि कारवाही गर्नुपर्छ, जसले ल्यायो नि त्यसलाई पनि कारवाही गर्नुपर्छ क्या।
पर्यो। कर्मचारी जोसुकै होस्, आइजिपी होस्, गृहमन्त्री होस्,
कसले कारवाही गर्नु त्यो त पाउने मान्छे हो, त्यो त गर्न सक्छ नि, त्यसले गर्न सक्छ।
कर्मचारीलाई थाहा हुँदैन यो सरकारी जमिन हो, मैले कित्ता काट गर्दाखेरि मालपोतमा पास गर्दाखेरि उसलाई थाहा हुँदैन कति पैसा घुस खाएको छ, त्यसको सम्पत्ति पनि राज्यको नाममा ल्याउनु पर्छ, गर्नै पर्छ, छानबिन
केही गर्नु हुँदैन। जनताभन्दा ठुलो तपाईँ हेर्नु न, 46 साल पछाडिको 46 साल 47 सालपछि पनि जनताले
माग त
हुनैपर्छ।
प्रेम गरे
हाम्रो माग त के हो भन्दाखेरि त्यस्तोलाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही गरेर ओइलिने जग्गा एमाले नि पहिला व्यवस्थित त गरेकै हो, गर्न थालेकै हो, त्यो नै सकेन भन्ने कुरा आयो। त्योभन्दा अगाडि बाबुराम भट्टराईले पनि त चालेकै हो नि। बाबुराम भट्टराई पनि अहिले अब हिँडिरहेको छ नि सुकुम्बासी रिसर्च गर्दै, मैले पनि रिसर्च गर्दै हिँडिरहेको छु। उहाँ अब गैरीगाउँमा पनि गएँ, अरू अरू ठाउँमा पनि गएँ होइन, हेऱ्यो।
थापाथली जानुभयो उहाँ।
अब त्यो हेर्दाखेरि चाहिँ अब यो कस्तो भयो भन्दा यो मापदण्ड मिलाएर चाहिँ हुनु पऱ्यो कि, मापदण्ड मिलाएर हुनु पऱ्यो। सुकुम्बासी सुकुम्बासी नै भइहाल्यो। अब प्राइभेट व्यक्तिहरूको जग्गा घर जग्गा पनि भयो, प्राइभेट व्यक्तिहरूलाई पनि अब सुकुम्बासी राखेपछि उनीहरूलाई प्राइभेट व्यक्तिहरूको घर भएकोहरूलाई चाहिँ अलिकति गाह्रो भयो जस्तो भयो कि। यो सुन्दरताको दाग हो सुकुम्बासी भने जस्तो। अब प्राइभेट अब घर भएकोहरूलाई चाहिँ नि यो सुकुम्बासी बस्या भएर उनीहरूलाई चाहिँ हरेक काम कुरा गर्न गाह्रो हुने होइन, यस्तो खालको पनि देखियो। त्यो हुँदाखेरि त सुकुम्बासीले त आखिरमा त केही पनि पाएन नि त, त्यो भयो नि त।
ओ हामीले त्यही सोधिरहेको छौँ। आज 35 वर्षसम्म
यो 35 वर्षमा सर्वहाराका नेताहरूले, सर्वहाराका दलहरूले किन सुकुम्बासीको समस्या नबुझेका, समाधान किन नगरेका भन्नुहोस् त?
यताबाट छिर्दै छिर्दैन हो तपाईँको गाडी नै। यो पहिलाका यो राजनीतिक दलहरूले चाहिँ यो सुकुम्बासीको कहिले पनि मनसाय बुझ्न नि सकेन के।
किन, के कारण?
किन भन्दाखेरि अब सुकुम्बासी सुकुम्बासीमै रहिरह्यो, अब यिनीहरू गरिब हो, अब भोट ब्याङ्क मात्रै हो भन्ने बनाएर राख्यो नि त। अनि त्यो भएको भएर चाहिँ भोट ब्याङ्क त रह्यो। अब त्यही पनि अब आफ्नो भोट ब्याङ्क भए पनि त आफ्नो ठाउँमा चाहिँ नि अब भोटको अब ऊ बन्नु पऱ्यो नि त। त्यो भोट ब्याङ्कको लागि त अब आफ्नो त्यो नागरिकता अनुसार त अब त्यो आफ्नो निर्वाचनको अब त्यो भोट दिने अब स्कुल त रेडी गरेर त राख्नु पऱ्यो नि त, आफ्नो सरुवा गरेर त राख्नु पऱ्यो नि त स्कुलहरूमा भोट दिनको लागि। अनि त्यो शुद्ध मिलाउँदाखेरि पनि अब सुकुम्बासी नै भएर रहिरह्यो कि। अब सुकुम्बासीमा पनि त अब त्यो अलिकति केही अब आर्थिकहरू भएका सुकुम्बासीहरू पनि पऱ्यो नि त, उनीहरूलाई पनि त अब त्यहाँ लगेर राख्नु पऱ्यो। अहिले अब लगेर राखेको छ अब सुकुम्बासी भनेर उहाँ लगेर राखेको छ, बिचल्ली अब त्यहाँनिर अब भिडियो आइरहेको छ होइन, अब पानी परिरहेको छ, पानी छिरिरहेको छ भनिरहेको छ, अथवा त्यहाँनिर के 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 भइरहेछ। अब खानालाई भनेर लजमा लगेर राख्ने भने खानालाई चाहिँ खै दिएको त, लजमा लगेर राख्नु नि पऱ्यो नि त। अब लजमा लगेर राखेको छैन, त्यहाँ एकमुष्ट त्यो विदेशमा मान्छेहरूलाई एक ठाउँमा लडाएर राखिदिए जस्तो मस्त अब सुकुम्बासीहरूलाई मस्त एउटा ठुलो हलमा अब सुताएर लडाएर एकै ठाउँमा राखिदिएको छ, नम्बर राखिदिएको छ, एक एकवटा आफ्नो कति नम्बरमा परेको छ सुकुम्बासीको, व्यवस्थापन राम्रो भएको छैन।
भएको व्यवस्थापन राम्रो भएन, बालेनले गर्न सकेनन् भन्ने ठाउँ ठम्मै हो तपाईँको।
त्यो बालेनले त्यति राम्रोसँग गर्न नि सकेको छैन होइन। अनि त्यो हुँदाखेरि
त फेरि सुकुम्बासीहरू त बालेनकै पक्षमा बोल्छन्, त्यो चाहिँ हो के कुरो?
सुकुम्बासी कसैलाई त अब बालेनमै अब जस्तो लाग्यो नि त, बालेनले गरेको नि ठिक हो जस्तो लाग्यो नि त। बालेनले त अब त्यही बनाउनु लाग्यो नि त, अब उसले त अब खोलामा अब पुरै त्यो बनाउनु गार्डन बनाउने हो नि त, गार्डन बाहेक त्यसको विकल्पै छैन के। अब मठ मन्दिर भत्काइदिएको छ होइन, अब खोला नाला ठाउँमा त मठ मन्दिर त रहन्छ नि होइन, रुखहरू पिपलको बोटहरू रहन्छ नि, र त्यो रहँदाखेरि त अब त्यसले त बनाउने त अब त्यही उयो नै गार्डन मात्रै हो। गार्डनमा बच्चाहरू खेल्ने, यसो हिँड्ने होइन, झुलाहरू हाल्ने, अब त्यसमा चाहिँ नि अब मस्तले मान्छे बस्ने, अब त्यो त पार्क गर्ने ठाउँ होइन, अब लभ एरिया होइन, केटाकेटीहरू हिँड्ने ठाउँ होइन, अब त्यस्तो खालको बनाउनु खोज्यो नि त उसले। त्यो बनाएको पनि ठिक हो होइन, तर सुकुम्बासीहरूलाई चाहिँ नि कसैले नहेरे जस्तो भयो। सुकुम्बासीलाई नहेरेपछि त अब यो सरकारले त अब मुआब्जै दिएन क्या, मेन कुरो मुआब्जा चाहियो कि, मुआब्जा चाहिएन।
यो पछाडिको घर तपाईँले देख्नु भएको छ?
त्यत्रो उ गरेपछि हजुर गगनचुम्बी घर अब
यो पछाडिको घर यो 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 के हो? यो अनधिकृत हो कि सुकुम्बासी हो कि के हो?
यो अनाधिकृत भएको भएर चाहिँ सुकुम्बासी जस्तै भयो नि त। अब यो भत्काउने लाइनमा छ होइन, भत्काएपछि त अब यो त क्षतिपूर्ति हुने भयो। अब यसको अनि खै त मुआब्जा पाएको, अब खै त यसको त्यो ऊ पाएको, क्षतिपूर्ति पाएको हो। त्यसरी चाहिँ नि त्यो सरकारले त्यो पनि व्यवस्था गर्नु पर्यो भन्ने मलाई लाग्छ कि, त्यसरी चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने लागिरहेको छ।
यो कतिले त यहाँ गाइँगी गरिरहेछन्, यो त एमाले नेता चामलिङजीको घर हो भन्छन्।
त्यो
उहाँसँग कुराकानी त अलि भएको थियो हाम्रो, उहाँले चाहिँ मेरो खुन पसिनाबाट बनाएको घर हो, कहाँ चाहिँ नि मैले अनधिकृत जग्गा जोडेँ भन्नुहुन्छ, के हो खासमा कुरो भन्नुहोस् त?
त्यहाँनिर अब यिनीहरूले अब त्यहाँनिर अब यो त अब पुरै अब नेताहरूको अब घरहरू होइन, नेता भएर चाहिँ उसको घर चाहिँ बस्ने हो र अब पैसा खर्च गरेर चाहिँ नि मस्त ठुल्ठुलो गगनचुम्बी घर बनाउने, अनि त्यसपछि ऊ नेता भएको नेताको खोल ओढेको भरमा होइन, अन्त उसको घर चाहिँ बस्ने, त्यो त भएन नि त। सबैलाई त एउटै ऊ लाग्नु पऱ्यो नि त। अनि त्यो भएर चाहिँ सबैलाई चाहिँ नि अब नियम लगाएपछि मापदण्ड, खोलाको मापदण्ड लगाएपछि सबैलाई मापदण्ड लाग्नु पऱ्यो भन्नु मन लागिरहेको छ। अब अहिले गाडी साडी पनि अब जाम भयो।
यो घर भत्किएन त सकिन्छ, भत्काउन सक्छ महानगरले?
यो घर अब भत्काइन्छ, भत्काउँछ स्योर, पहिला पनि भत्काएको हो, 10 वर्ष अगाडि नै पहिला सबै त्यो लाइनहरूमा होइन, रोडको लाइनमा ठुल्ठुलो हाइवेको लाइनमा पनि भत्काएकै हो। यो भत्किन्छ, ठुल्ठुलो घर पनि भत्काएकै छ नि, तिन कुनेमा त्यत्रो ठुल्ठुलो घरहरू भत्काएको नि त। पोहोर परार भन्नाले भन्दा चाहिँ पोहोर परार र अब धेरै वर्ष अगाडि नै पहिले नै भत्काएको हो नि त।
हस् हस् हस्।
ल हस् त, धन्यवाद गरौँ।
कस्तो लागिरहेछ तपाईँलाई?
यो जति अतिक्रमण गरेर बनाइराखेको छ यो भत्काएको चाहिँ मलाई जायज लागिरहेको छ, तर ठेट सही सुकुम्बासीको चाहिँ केही व्यवस्था गर्नैपर्छ बालेन सरकारले पनि। किनभने सुकुम्बासी सुकुम्बासी हो, उनीहरूको व्यवस्थित नगर्दासम्म उनीहरूको आँसुले चाहिँ पिडल्छ फेरि। त्यस कारणले सुकुम्बासीको लागि चाहिँ एउटा व्यवस्थित गरोस् भन्ने मेरो आग्रह हो बालेन सरकारलाई।
बालेन शाहले जे गरे राम्रो गरे चाहिँ भन्नुहुन्छ तपाईँ चाहिँ।
जति जति गरेको छ अहिलेसम्म राम्रो गरिरहेको छ, तर सुकुम्बासीको लागि पनि केही राहत उ गरिदियोस्, मेरो चाहिँ आग्रह हो।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यहाँ स्वयम्भू।
स्वयम्भू। अब यो चाहिँ खासमा सुकुम्बासी भन्दा पनि पहिला चाहिँ सरकारी जग्गा अरूबाट किनेको, यिनीहरूसँग लाल पूर्जा पनि छ, अनि सरकारले यस्तो गर्नुहुन्छ त लाल पूर्जा हुँदा हुँदै?
यो लाल पूर्जा कसरी आयो र कसले दियो यसको छानबिन गरेर चाहिँ अगाडि बढोस् बालेन सरकार, मेरो भन्नु यही आग्रह हो।
जसले लाल पूर्जा दियो त्यसलाई पनि कारबाही हुनुपर्छ भन्ने पक्ष।
त्यो हुनु पर्यो हो, मेरो त्यो हो। कसरी पायो त्यो लाल पूर्जा, त्यसको छानबिन गहिराइमा पुगेर गरोस् बालेन सरकारले। त्यत्तिकै सरकारको जग्गा व्यक्तिको नाममा जान्छ भने गरिब गुरुबा चाहिँ सधैँ तलको तल पर्ने, गरिबको लागि कसले दिन्छ राहत? नेताको मात्रै झोलेहरूले चाहिँ सरकारको जमिन कब्जा गर्ने अनि यो गरिबलाई चाहिँ सुकुम्बासीलाई चाहिँ कसले दिन्छ जग्गा?
पहिलाको केपी शर्मा ओली हुँदाको सरकार र अहिलेको सरकारमा के भिन्नता पाउनु हो, कसले काम गरे जस्तो लाग्छ?
धरती र आकाशको जति भिन्नता छ त्यति नै भिन्नता छ केपी ओली र बालेन सरकार। केपीको नाम लिँदाखेरि त मलाई त एलर्जी हुन्छ, मलाई केपीको नाम ल्याउने एलर्जी हुन्छ। उसले यत्रो वर्ष सरकार चलाउँदा के हेऱ्यो यो सुकुम्बासीलाई? किन सधैँ खोलाको डुबानमा डुबाइराख्यो? आज बालेनले खोलाको डुबानबाट उद्धार गर्न खोज्दा चाहिँ विरोध गर्ने यो पार्टी।
सुकुम्बासी बस्ती भत्काएकै भन्दै दुईजना युवाले आत्महत्या गरिसकेका छन्, यसमा के छ तपाईँको धारणा?
हजुर, यो उहाँले जति वर्ष लामो समय त्यो ठाउँमा कब्जा गरेर बसेको थियो, आज छोड्नु पर्दा त्यो पीडा सहन नसकेर उहाँले आत्महत्या गरेको हो कि भन्ने म बुझ्छु।
हस् हस्, धन्यवाद। ल।
हस्।